कविता झोलामा देश। अत्यन्तै सजग भएर वर्षौँदेखि हिँडिरहेको छ एउटा मान्छे झोलामा देश बोकेर। उसलाई डर छ, अलिकति हल्लियो भने रारा छचल्किन्छ, अलिकति निहुरियो भने सगरमाथाले बिझाउँछ। दाहिने गोजीमा राखेको टिस्टा कहाँ हरायो, देब्रे गोजीमा राखेको काँगडा कहाँ खस्यो? ऊ हरेक पटक फरक फरक जवाफ दिन्छ, घडीले दिने जवाफ जस्तो। झोलाबाट निकालेर एक खिल्ली युवाहरू देशको नक्सा जस्तै कागजमा बेर्छ, हात तन्काएर खाडीको आगोमा झुस्छ, हात खुम्चाएर आँखा चिम्लेर चुस्छ, धुवाँ आफू लिन्छ, खरानी झोलामा राख्छ। कहिलेकाहीँ जब उसलाई थकाइ लाग्छ, झोलालाई अगाडि राखेर विश्राम लिन्छ मुलायम चौरमा र झोलामा भगवानको चारो हालिदिन्छ। झोलाभित्र झगडा हुन्छ आफ्ना भगवानको लागि। जब झोलाभित्र भगवानको रुचि घट्छ, उसले एक मुठी पुर्खाको हड्डी बटुल्छ र झोलाभित्र पुर्याउँछ। फेरि घम्साघम्सी हुन्छ झोलाभित्र आफ्ना पुर्खाहरूको लागि। बेला बेला झोलाभित्र नाकको उचाइ, आँखाको आयतन, जिब्रोको गति, यस्तै यस्तै विषयहरूमा झगडा हुन्छ। यो सब देखेर उसलाई आनन्द महसुस हुन्छ, जस्तो कि भर्खरै ठुलो युद्ध जितेर ऊ पिपलको फेद मुनि श्वास लिइरहेको छ, जस्तो कि वर्षौँपछि भेटिएकी आफ्नी प्रेमिकाको काखमा ऊ निदाएको छ। झोलाभित्र गुन्जिने बन्दुकको ध्वनि उसलाई गीत जस्तो लाग्छ। झोलाभित्र खेलिने रगतको होली नाटक सम्झेर हेर्छ। झोलाभित्र सारङ्गी बज्यो भने उसको कान पाक्छ। झोलाभित्र सेतो परेवा देख्यो भने उसको सातो जान्छ। कुकुरलाई हड्डी देखाए झैँ कुनै सुन्दर वस्तु देखाउँछ बाहिरैबाट। झोलाभित्र एकछिन ताली बज्छ, त्यो ध्वनिमा ऊ नाच्न थाल्छ। कहिलेकाहीँ झोलामा सानो प्वाल पारिदिन्छ, झोलाको एउटा कुना उज्यालो हुन्छ, अँध्यारोमा परेकाहरूले आन्दोलन गर्छन्, त्यो सङ्गीतमा ऊ निदाउँछ। दक्षिणतिर उत्सव हुँदा झोला उत्तरतिर फर्काउँछ, उत्तरतिर उत्सव हुँदा झोला दक्षिणतिर कोल्टाउँछ। दुवैतिर शान्त भयो भने गोजीबाट कालो चस्मा झिकेर आँखामा लगाउँछ, शिर ठाडो बनाउँछ, हात माथि उठाउँछ र मन्द हाँसो हाँस्छ। यसरी छुट्टा छुट्टै अनुहारमा फरक फरक हुलियामा वर्षौँदेखि हिँडिरहेको छ एउटा मान्छे झोलामा देश बोकेर। धन्यवाद।
धन्यवाद।